एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, संघीय व्यवस्थाको मर्म नै तल्लो तहसम्म राज्यको स्रोत र साधन पुर्याउनु नै हो। स्रोत साधनमा पहुँचसँगै जनताको जीवन सुधार्ने पद्धति हो संघीयताको सिद्धान्त। प्राकृतिक स्रोत र साधनको अधिकतम उपयोग गरी आर्थिक र सामाजिक रूपान्तरण गर्नु नै संघीयताको भावना हो। त्यसको परीक्षण गर्न यति बेला प्रदेशको निर्वाचन सम्पन्न भई प्रादेशिक सरकार गठनको प्रयास हुन थालेका छन्। राजनीतिक र आर्थिक अधिकार प्राप्त प्रदेशले जनताको जीवन रूपान्तरणमा काम गर्न सक्ला या नसक्ला, आम नागरिकमा अहिले मुख्य प्रश्न उठेको छ। अब बन्ने प्रदेश सरकारको भूमिका कस्तो हुन्छ, यो अहिलेको आम प्रश्न बनेको छ। केन्द्रीकृत शासन व्यवस्थाबाट वाक्क दिक्क भएका नेपाली जनताको लागि संघीयताले नयाँ अनुभूति देला या नदेला सर्वत्र चासोको विषय बनेको छ। यद्यपि यति बेला अब बन्ने प्रादेशिक सरकारको सामर्थ्य कस्तो छ, प्राकृतिक स्रोत साधन कस्तो छ, प्रदेश सरकार आत्मनिर्भर बन्न सक्ला या नसक्ला, यी यावत यक्ष प्रश्नहरूले जेलिएको छ। तर नयाँ संरचनामा गइसकेपछि आम नागरिकलाई परिवर्तनको अनुभूति दिनुको विकल्प भने छैन राजनीतिक नेतृत्वलाई। 7 प्रदेशमा विभाजित नयाँ संरचनामा रहेका प्रदेशहरू अथाह प्राकृतिक स्रोत साधनले समृद्ध छन्। यद्यपि केन्द्रीकृत राज्य व्यवस्था, कुशासन र भ्रष्टाचारले थिलो थिलो बनेको हाम्रो राजनीति र आर्थिक प्रणालीहरू सुधार गर्ने कुरा नै प्रादेशिक सरकारको दायित्व हो। अब बन्ने प्रदेश सरकार र प्रदेशको सामर्थ्य कस्तो होला भन्ने प्रश्नमा हामीले प्रदेश नम्बर 1, प्रदेश नम्बर 5 र प्रदेश नम्बर 7 को आर्थिक रूपान्तरणको बलियो आधारहरू कृषि, पर्यटन, जलविद्युत र पूर्वाधार लगायतको विषयमा अपरेसन गर्छौं आजको बिग न्युजमा। दर्शकवृन्द, देशमा नयाँ संरचना अनुसार प्रदेश सभाको निर्वाचन सम्पन्न भइसकेको छ। अब प्रादेशिक मुख्यालय तय भएपछि प्रदेश सरकार गठन हुनेछ। प्रादेशिक संसदले पहिलो पटक प्रदेश सरकार बनाउनेछ। प्रदेशको समग्र आर्थिक र सामाजिक रूपान्तरणको दायित्व बोक्ने प्रदेश सरकारले मुख्य कुन कुन कुरामा ध्यान दिनुपर्ला, यस्ता विषय चर्चामा छन्। यद्यपि केन्द्रीय राजनीति पहिले सरकार कि राष्ट्रिय सभाको निर्वाचन भन्ने किचलोमा नै अल्झिएको छ। यति नै बेला प्रदेशका आर्थिक समृद्धिका आधारहरू के के होलान् अनि प्रदेश आत्मनिर्भर बन्न सक्लान् त भन्ने प्रश्न उठेको छ। सोही अनुसार सबैभन्दा बढी जिल्ला भएको प्रदेश नम्बर 1 कृषि, जलविद्युत र पर्यटनको क्षेत्रमा निकै अब्बल छ अन्य प्रदेशभन्दा। आर्थिक विकास बिना संघीयता पूर्ण हुन नसक्ने भएकोले पनि प्रदेश नम्बर 1 आर्थिक आधारमा कति सक्षम र सबल छ त?
संघीय संरचना अनुसार प्रदेश नम्बर 1 प्रकृति, संस्कृति र ऐतिहासिक सम्पदाले भरिपूर्ण छ। सरकारी तथ्याङ्क अनुसार मानव विकासको सूचाङ्कमा अघि रहेको प्रदेश नम्बर 1 सामर्थ्यको हिसाबले पनि अब्बल मानिन्छ। कुल क्षेत्रफलमा 25,905 वर्ग किलोमिटर भूगोलमा फैलिएको प्रदेश नम्बर 1 नेपालको अर्थतन्त्रमा ठूलो हिस्सा राख्दछ। 45,34,943 जनसङ्ख्या रहेको प्रदेश नम्बर 1 मा विशेष गरी विराटनगर महानगरपालिका, धरान उपमहानगरपालिका, इटहरी उपमहानगरपालिका, दमक, बिर्तामोड लगायतका सहरहरू छन् भने सुन्दर र मनोरम ग्रामीण बस्तीहरू रहेका छन्। औद्योगिक क्षेत्रको पनि राम्रो विकास भएको मानिने प्रदेश नम्बर 1 नेपालको समृद्धिको आधार भएको डाक्टर टङ्क नेउपाने बताउँछन्।
कुनै पनि प्रदेश अथवा एक नम्बर प्रदेश पूर्णतया आत्मनिर्भरता नभनौँ, पूर्णतया आत्मनिर्भर हुन त कुनै पनि प्रदेशलाई सम्भावनै छैन। विदेशतिर पनि हेरेँ, म क्यानाडा पनि गएँ, त्यहाँ पनि कुनै प्रदेश अत्यन्त सम्पन्न छन्, कुनै प्रदेश निकै कमजोर छन्। सम्पन्न प्रदेशले दिएको कर राज्यले त्यो कमजोर प्रदेशलाई पठाउँछ। त्यस दृष्टिकोणले हेर्दाखेरि यहाँ के लाग्छ प्रदेश नम्बर 1 मा भने पहिलो कुरो आम्दानीको स्रोत पर्यटन। पर्यटन भनेको विज्ञापन हो, बेच्ने चिज हो। चाहे हिमालको कुरा होस्, अरू हिमाल चढ्ने कुरा होस्, चाहे सगरमाथा चढ्ने कुरा होस्, जुन नियमित ढङ्गले जुन आइरहेका छन् पर्यटकहरू, त्यसमा दोब्बर तेब्बर विस्तार गर्नुपर्छ। त्यसो गर्नलाई अब विज्ञापन प्रदेश जहाँ राजधानी भए पनि आखिरमा उही हो, प्रदेशले चाहिँ त्यो विज्ञापन गर्न सक्नुपर्छ। दोस्रो जलस्रोत। यी तपाईँलाई एउटा कुरा भनौँ, यहीँ त्यो मुला सप्तकोशी चतरादेखि माथिसम्म त्यहाँ राफ्टिङ त चलाएको छ भनेदेखि यहाँ चाहिँ यो नौका विहार गर्नलाई तलदेखि माथिसम्म नै नौका विहार गर्ने सम्भावना त्यो बढेर जान्छ।
पर्यटनको क्षेत्रमा वैभव मानिने यस क्षेत्र कृषिको क्षेत्रमा पनि अथाह सम्भावना भएको क्षेत्र हो। हिन्दू धर्मावलम्बीका लागि धार्मिक महत्वको प्राचीन हरिद्वार क्षेत्र, चतराधाम, प्राचीन छिन्तमस्ता नदी एवं देवी, बराह क्षेत्र, हलेसी, विष्णु पादुका, पाथीभरा, रामधुनी, दन्तकली र पिण्डेश्वरी लगायतका मठ मन्दिर यही प्रदेशमा पर्दछन्। गुराँसको राजधानीका रूपमा परिचित तिन्जुरे मिल्के, भेडेतार, नाम्जे, ताल तलैया, बुर्जुताल, बेतना सिमसार, पर्यटकीय क्षेत्र भिखल, इलाम, अन्तुडाँडा, विजयपुर दरबार क्षेत्र, चौडन्दी गढी, सागुरी गढी जस्ता ऐतिहासिक क्षेत्र, विराट राजाको दरबार क्षेत्र, विजयपुर गढी, भोजपुरको ऐतिहासिक टक्सार क्षेत्र पनि यही प्रदेशमा पर्दछ। यद्यपि केन्द्रीकृत शासन व्यवस्थाका कारण प्रदेश नम्बर 1 पनि सम्भावना भएर पनि अपेक्षाकृत विकास पनि हुन सकेको छैन। संघीय संरचना अनुसार प्रदेश नम्बर 1 गरिबीको रेखा पनि कम रहेको प्रदेश पर्दछ। सरकारी तथ्याङ्क अनुसार यस प्रदेशमा करिब 20% मानिस गरिबीको रेखा मुनि रहेका छन्। वार्षिक 1211 अमेरिकी डलर रहेको यस प्रदेशमा अथाह सम्भावनाको दिगो उपयोग गर्न सके हजारौं रोजगारी दिन सकिने विश्वास छ। ठोस नीति र कार्यक्रम भए सम्भावनै सम्भावना भएको प्रदेशको समग्र आर्थिक र सामाजिक रूपान्तरण गर्न सकिने नागरिक अभियन्ता आइन्द्र विक्रम बेघाले बताए।
अब यो प्रदेश नम्बर 1 मा निर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्छ, प्रदेश सदस्यहरू, उहाँहरूले यहाँको आर्थिक र विकासको समृद्धिको निम्ति अब सन्तुलित अब व्यवहार गरेर यहाँका पर्यटन प्रवर्धन विकास गर्नको निम्ति, यहाँको कृषिहरूको प्रवर्धन र विकास गर्नको निम्ति, यहाँको धार्मिक पर्यटकीय क्षेत्रको प्रवर्धन र विकास गर्नको निम्ति र यहाँका सबै धर्म संस्कृतिहरूको चाहिँ नि संस्कृतिहरूलाई चाहिँ नि अब एउटा सम्पत्तिको विकास गरेर यसलाई विकास र प्रवर्धन गर्नको निम्ति योगदान गरेर सबै फेरि चाहिँ सबै राजनीतिक दलहरू, यहाँ क्रियाशील सबै राजनीतिक दल, सामाजिक सङ्घ संस्था, यहाँ सबै जनताहरूलाई चाहिँ नि त्यो अभियानमा समाहित गराएर अगाडि बढ्दा चाहिँ राम्रो हुन्छ।
प्रदेश नम्बर 1 को अहिले जुन बनोट छ त्यो बनोटमा भौगोलिक जुन यसको अवस्था छ त्यो भौगोलिक अवस्थालाई हेर्दाखेरि चाहिँ यो भौगोलिक रूपमा चाहिँ अलिकति आत्मनिर्भर जस्तो देखिएको छ। अन्य आय स्रोतको हिसाबमा हेर्दाखेरि पूर्वी दुई नाकाहरू पनि छन् यहाँ, हैन, महत्त्वपूर्ण नाकाहरू जो नेपालभित्र प्रवेश गर्नेछ, जसले के अरे भारतसँग सम्बन्ध जोड्छ र भारतको आयात निर्यातलाई त्यसले केन्द्रित गर्छ, जोगबनी र काँकरभिट्टा लगायत। अब भौगोलिक रूपमा अब हिमाल पहाड तराईको जुन बनोट छ यहाँ, त्यो बनोटले यसको सामर्थ्यको आधार तयार गरेको देखिन्छ। तर अहिले नै त्यो डेभलप रूपमा छैन, डेभलपिङ रूपमा छ। हिजोको राज्यले त्यसलाई बनाउने सवालमा कहिले पनि काम गरेन, नगरेको हुनाले गर्दाखेरि जति जनताले गरेका छन् त्यति मात्रै यसको चाहिँ सामर्थ्यको आधार बनेको छ। तैपनि जलस्रोतको हिसाबमा यहाँ नेपालकै सबैभन्दा ठुलो नदी सप्तकोशी छ, जसमा विभिन्न किसिमको पर्यटकीय आधारहरू हामी भोलि गएर तयार गर्न सक्छौँ। त्यहाँनिर हामी जल यातायातको कुरा पनि गर्न सक्छौँ, बिजुली उत्पादनका कुरा पनि गर्न सक्छौँ र जल यातायात का साथसाथै त्यसबाट सिँचाइका कुराहरू पनि हामी गर्न सक्छौँ। पूर्वाञ्चलको जति पनि सिँचाइ नपुगेका भागहरू छ त्यसलाई हामी सिन्चित गर्न सक्छौँ। त्यसले गर्दा भोलि गएर कृषि आधार पनि एउटा बलियो रूपमा आउन सक्छ।
यसर्थ प्रदेश नम्बर 1 को कृषि, पर्यटन, जलविद्युत लगायतका तमाम विषयले समृद्ध छ। यद्यपि ठोस नीति र कार्यक्रमको अभावमा अपेक्षाकृत विकास भने हुन नसकेको प्रदेशलाई आत्मनिर्भर बनाउन अब प्रदेश सरकारले विशेष ध्यान दिन जरुरी छ।
धनकुटा सहकर्मी ईश्वर थापा, सुनसरी सहकर्मी भैरव आङ्लाका साथ एबीसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ।
दर्शकवृन्द, विश्वकै सर्वोच्च शिखर सगरमाथादेखि दर्जनौं हिम शिखरले सजिएको प्रदेश नम्बर 1 मा 14वटा जिल्ला छन्। 45 लाख भन्दा बढी मानिसको बसोबास रहेको प्रदेश नम्बर 1 कृषि, पर्यटन र जलविद्युत केन्द्रीकृत शासन व्यवस्थाको कारण अपेक्षाकृत विकास हुन नसकेको तितो यथार्थ पनि छ। केन्द्रीकृत शासन व्यवस्थाले अपेक्षाकृत विकास हुन नसकेको यस क्षेत्र अब आउने प्रदेश सरकारले पूरा गर्न सक्ला त?